नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईहरुकै राज श्रेष्ठको दर्शकवृन्द, सदा जस्तै आज पनि सेलिब्रेटीको साथमा म राज श्रेष्ठ आएको छु। आजको मेरो सेलिब्रेटी अलिकति फरक खालको सेलिब्रेटी हुनुहुन्छ र उहाँको बारेमा कुरा गर्नुभन्दा पहिला उहाँको प्रोफेसनको बारेमा कुरा गरौँ। पछिल्लो समयमा नेपालमा पनि गेमिङको क्रेज बढ्दै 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 गइरहेको छ। विशेष गरेर हामी एउटा अभिभावकको रूपमा भन्नुपर्दा बच्चाहरूलाई गेम खेल्नु हुँदैन, अनलाइन गेममा जानु हुँदैन, धेरै खेल्यो बिग्रिन्छ भनेर हामी बारम्बार गाली गर्ने गरेका छौँ। तर आजको दिनमा नेपालमा यो गेमर वर्ल्डको क्रेज एकदमै बढिरहेको अवस्था छ। दर्शकले अत्यधिक मन पराएको अवस्था छ। यस्तै क्षेत्रको, यही क्षेत्रको मसँग दुईजना गेस्ट हुनुहुन्छ। एकजना मैले भनिसकेँ गेमर नै हुनुहुन्छ, एकदमै पपुलर गेमर हुनुहुन्छ र अर्को उहाँलाई साथ दिने उहाँको म्यानेजमेन्ट टिमको मेम्बर हुनुहुन्छ। र मलाई धेरैले म्यासेज पनि गर्नुभयो, दाइ फल्नालाई बोलाइदिनुहोस् न, फल्ना गेमरलाई बोलाइदिनुहोस् न। मैले भन्दा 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 बल्ल मैले टाइम पाएको छु आजको मेरो गेस्टको। उहाँ हुनुहुन्छ एकदमै लोकप्रिय चर्चित गेमर, टु बी गेमर, उहाँको रियल नेम सन्देश तामाङ र उहाँका म्यानेजमेन्ट टिमको मेम्बर जसले चाहिँ सोसियल मिडिया सबै हेर्नुहुन्छ सञ्जय तामाङ। दुईजना मेरो गेस्ट हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै,
हिजो आजको व्यस्तता
त्यस्तै भएर
व्यस्तै भइरहेको हुन्छ, भ्याइ नभ्याइ नै छ है।
त्यही रेस्ट लिँदा काम गर्दा भ्याइ नभएर।
अब यहाँलाई पनि स्वागत छ सञ्जयजी, के छ हालखबर?
सबै ठिक छ।
अब एकदमै हाम्रो टु बी गेमरको एकदमै ब्याकबोन हुनुहुन्छ। टु बी गेमरलाई यो स्थानमा ल्याउनको लागि एउटा ठुलो एउटा प्ले गर्नुभएको छ। कस्तो लागिरहेको छ आज त? हेर्नुहोस् न, अब टु बी गेमर एउटा निकै चर्चामा हुनुहुन्छ, एकदम फास्टेस्ट एकदमै गेमर पनि हुनुहुन्छ, यो स्थानमा हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
म मात्रै होइन, हाम्रो अब सबै फ्यामिलीहरू नै प्राउड हुनुहुन्छ अब उहाँदेखि।
ओके
अब यस्तै हो, जे होस् राम्रो गरिरहेको छ, प्रगति गरोस् होइन। अब अरू के भन्नु।
ओके, म सञ्जयजीलाई एउटा क्वेसन सोध्छु ल। मैले मेरो पनि ट्विन्स छोरा छ होइन, मेरो छोरा पनि एकदमै गेममा एकदमै इन्ट्रेस्ट दिन्छ, रोब्लक्स भन्ने गेम खेल्छ। अनि मैले उसलाई जहिले पनि खेलेको देख्दाखेरि मैले भन्ने कुरा एउटा, ए बाबु धेरै नखेल न, खेल्नु हुँदैन, बिग्रिन्छ, आँखा बिग्रिन्छ, पढाइ बिग्रिन्छ भनेर मैले गाली गरिरहेको हुन्छु कि। भाइले पनि गेम खेल्नुभयो होला, के गर्नु तपाईँ सपोर्ट गर्नुभयो कि मैले यस्तै गाली गर्नुभयो?
सुरुमा त मैले गाली नै गरेँ, म बाहिर थिएँ।
ओके
अब सुरुमा त गाली नै गरेँ, त्यसपछि टाइम म्यानेजमेन्ट गर भनेर अब सिकाइरहेको थिएँ।
ओके
त्यसपछि बिस्तारै अब उसले पनि म्यानेज गर्दै गयो, जे होस् रिजल्ट्सहरू आउँदै गयो। त्यसमै अब हामी अब कसरी मुभ अन हुने, कसरी अब प्लान्सहरू त्यही अनुसार हुँदै गयो। अनि त्यही भएर जे होस् म्यानेज गर्दै गयो। अब सुरुमा त धेरै खेल्थ्यो, अब हामीलाई पनि अब गाह्रै थियो होइन।
ओके, गाह्रै थियो है, त्यस्तै भएको छ होइन।
अनि त्यही भएर
जे होस् पहिला गाली गरे पनि अहिले अब आउटपुट देखिसकेपछि त होइन खुसी पनि लागिरहेको छ। म अब टु बी गेमर, मलाई एउटा कुरो सोध्नु मन लाग्यो कि अब म आफै कन्फ्युज, म तपाईँलाई सन्देश भनेर चिनाउँ अथवा टु बी गेमर भनेर चिनाउँ होइन? मैले त अघि टु बी गेमर तपाईँलाई चाहिँ अब पब्लिकले चिन्ने त तपाईँलाई टु बी गेमर हो। यदि तपाईँले आफूले आफैलाई चिनाउनु पर्यो भने चाहिँ तपाईँ कसरी चिनाउन चाहनुहुन्छ?
अब चिनेको त लगभग सबैले त टुबी गेमरले नै हो, तर फ्यामिलीलाई चाहिँ सबैले कान्छो भन्नुहुन्छ नि त।
हजुर हजुर हजुर, कान्छो भन्नुहुन्छ,
तर अब चिनाउने बेला चाहिँ सन्देश नै भनेर भनिन्छ। हजुर,
सन्देश नै भन्नुहुन्छ। यो सन्देश नामबाट पनि चिन्न सकिन्थ्यो होला नि होइन? एउटा काम त तपाईँको त्यही नै हो, तर तपाईँको नाम कसरी आयो भन्दा टु बी गेमरको रूपमा आयो। यो टु बी गेमर बन्नु रहर थियो अथवा बाध्यता थियो अथवा कसरी बन्नुभयो त्यो कुरा गरौँ न।
रहर पनि थिएन, तर एउटा च्यानललाई चाहिँ अब किन आफ्नो नाम राख्नु भनेर, अब एउटा गेमिङ च्यानल हो भनेर गेमरहरू एड गरौँ भनेर त्यसै अब हुन्छ नि, त्यही गेमिङ एकर्डिङली अब के चाहिँ राख्ने भनेपछि अनि टुबी गेमरै राखौँ न त भनेर अनि ठ्याक्क टुबी गेमर राखेको।
यो टु बी गेमर पनि अलिकति सस्पेन्सै रहेछ होइन? टु बी गेमर भएको ठाउँमा भित्र अर्कै कुराहरू छ, आज दर्शकलाई त्यो पनि बताइदिउँ।
भित्र अर्कै कुरा भन्नाले नि अब टुबी गेमर भनेपछि जस्तै अब सबैलाई एउटा एउटा इच्छा हुन्छ नि त, अनि मलाई गेमर बन्ने इच्छा थियो, अनि I want to be a gamer भन्ने सोचेको थिएँ नि त।
आहा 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 ओके, आहा आहा,
अनि ठ्याक्क त्यसलाई नै अब के चाहिँ गर्ने भने चाहिँ to be a gamer.
to be अनि गेमर राख्नुभयो होइन? अहिले जुन सफलता पाइराख्नु भएको छ नि, खुसी हुनुहुन्छ तपाईँ?
खुसी, एकदमै खुसी छु भनौँ न।
दुःखको कुरा गर्नु पर्यो भने आज त तपाईँको लाखौँ, लगभग 3.5 मिलियन्स तपाईँको सब्सक्राइबर छ। आज तपाईँको छुट्टै क्रेज भइसकेको छ, एउटा इस्ट्याब्लिस भइसक्नु भएको छ। कसरी लाग्नुभयो यो क्षेत्रमा चाहिँ?
क्षेत्रमा त अब पहिल्यैदेखि बच्चैदेखि नै इन्ट्रेस्ट थियो गेममा।
ओके,
अनि अब के चाहिँ गर्ने, अब ठ्याक्क ब्याच 12 सकेको थियो, अनि +2 सकेपछि अब गर्ने चाहिँ के भनेपछि अब ठ्याक्क दाइ पनि अब को जाने विदेश जस्तो कुरा भएको थियो क्या। अनि अब माइला दाइ जानुहुन्छ, म चाहिँ यहाँ 4 वर्ष अब के गरी हेरौँ न त, ट्राई गर्छु दाइ भनेर अनि दाइले नि भने।
ओके,
अनि हच्कामै भिडियो हाल्थेँ कि त्यत्तिकै, अनि जे चल्छ चले चल्छ चले जानु।
ओके,
अनि फर्स्ट भिडियो नि एकदम राम्रो देखायो क्या। अनि ल ट्राई गरौँ न त, 4 वर्ष अब किन वेस्ट गर्नु भनेर अनि ठ्याक्क अब मिहिनेत गर्दै फेरि ठ्याक्कै होला जस्तो लागेपछि अनि मिहिनेत गर्न थालिहाल्यो।
ओके। जस्तो अघि मैले सञ्जयजीलाई पनि मैले क्वेसन सोधेँ होइन, उहाँहरू पनि तपाईँको कामबाट त्यति सेटिस्फाई हुनुहुन्न थियो, सम्भवतः मम्मी पनि सेटिस्फाई हुनुहुन्न थियो होला सुरुवात गर्दाखेरि होइन।
हजुर
अब घर परिवारको एउटा सपना के हुन्छ भने डक्टर बनोस्, इन्जिनियर बनोस्, पाइलट बनोस् अथवा सरकारी काम गरोस् भन्ने नै हुन्छ नि होइन। तपाईँको रोजाइ चाहिँ यो किन रह्यो? गेमिङमा कसरी रोज्नुभयो, के को लागि रोज्नुभयो?
अब बच्चैदेखि नै म चाहिँ चेन्ज गरेको गरेको गर्ने क्या अब सपनाहरू, कहिले आर्मी बन्ने भन्ने, कहिले क्रिकेटर बन्ने, क्रिकेटमा नि अब एकदम मिहिनेत गर्ने। अनि अब फ्यामिलीको चाहिँ त्यो सपोर्ट थियो।
ओके,
अनि त्यसपछि अब यत्रो 12 पढिसक्यो, अब गर्ने चाहिँ के त, अब पढाइ पनि हल्का लगभग इन्ट्रेस्ट हटिसकेको थियो क्या पढाइबाट। अनि गर्ने के भयो, अब फेरि जे चिजमा पनि सपोर्ट गर्नुहुन्थ्यो फ्यामिलीले चाहिँ, अब मोनिटरीमा नि हल्का सब सक्दो चाहिँ सपोर्टै गर्नुहुन्थ्यो होइन, अब नसक्नेमा त कसरी गर्नु। अनि अब गर्ने चाहिँ के भने चाहिँ अनि ठ्याक्क गेममा लगाएपछि एक टाइममा यस्तो हुँदो रहेछ क्या, अब आफ्नो कामै नलाग्ने थाल्यो क्या गेममा चाहिँ। अनि यही ए यसमा त मलाई मजा आउने जस्तो रहेछ। अनि ठ्याक्क अनि अब चाहिँ ल यसमै लागौँ न त, मलाई त रमाइलो भयो, आफूलाई नै इन्जोय भएपछि त अनि काम काम जस्तै नलाग्ने।
तर क्रेज त त्यो बेला थिएन होला है, यति धेरै यस्तो खालको क्रेज त थिएन होला है गेमिङको?
लगभग त्यो बेला भर्खर स्टार्ट भनौँ न, लगभग इन्डियन युट्युबर्सहरू चाहिँ धेरै थियो, नेपालीहरू चाहिँ भर्खर स्टार्ट गर्न आँट्दै थियो क्या।
तपाईँले रिस्क लिएकै हो यो आफ्नो लाइफमा यो गेमिङ वर्ल्डको लागि आउनुको लागि?
रिस्क त लिएको नभनौँ, किनभने मेरो ब्याचलर पनि पढियो अहिले नै चलि नै रहेको छ। अनि अब
तर पनि हुन्छ नि त, वर्तमान पनि छैन भविष्य पनि छैन, तर म यही काम गर्छु भनेपछि एक किसिमको रिस्क त भयो नि होइन?
होइन रिस्क भन्दा पनि तपाईँको ब्याचलर चाहिँ अब यहीँ पढ्छु, अब रिस्क भन्नाले अब यो पढाइ त फर्स्टमा छँदैछ, अनि फर्स्ट चोइस त पढाइ नै थियो, सेकेन्डमा चाहिँ गेमिङमा राखेको थिएँ क्या, यदि भएन भने त मैले पढाइमा त गर्नु पाएँ नि त, अनि पढाइ फोकस गर्दै गर्छु, ब्याचलरसम्म के 4 वर्षमा त एउटा केही त देखिन्छ नि त, त्यो हुने बिरुवाको चिल्लो पात हुने जस्तो।
ओके, आहा आहा, ओके।
अनि अब त्यसमा इनकेस भयो भने ठिकै छ भनेर अब त्यहीँनिर गऱ्यौँ।
त्यो पनि हो।
त्यस्तै पढाइलाई चाहिँ जे होस् राखिरहेको थिएँ भनौँ न, इनकेस केही भयो भने
जस पढाइलाई चाहिँ तपाईँले छोड्नु भएन,
त्यो अब भोलि गएर फेरि गेम गयो भने त के गरेर बस्ने,
पढाइको लागि त अब हामीले नै भनिरहेको थियौँ, गेम प्लस पढाइ चाहिँ कन्टिन्यू नै गर्नुपर्छ हजुर, नत्र भए अब गेममा पुरै फोकस नगर भनेर।
गर्नुपर्छ। ओके
अनि त्यसपछि अब सँगसँगै पढाइ पनि लानु पऱ्यो नि त, अब यता भएन भने पढाइ त चाहियो नि त, कि बाहिर पठाउनु पऱ्यो, अब एउटा सेक्टरमा त हाल्नै पऱ्यो, त्यसको लागि अभियसली एजुकेसन त चाहिन्छ।
ओके, चाहियो।
त्यही भएर अब उसलाई टाइमिङ म्यानेजमेन्ट गर, अब गेम कति खेल्ने हो त्यो म्यानेज गरेर कलेज कतिखेर जाने, अब के पढ्ने उसलाई त्यही म्यानेज गर भनेर हामीले गाइड गरिरहेको थियौँ।
अलिकति तपाईँहरूले एउटा एज अ प्यारेन्ट्सको रूपमा भन्नुपर्दा हल्का फ्री चाहिँ छोडेकै हो है। ओके, जस्तो प्यारेन्ट्सले अघि मैले सञ्जयलाई सोद्धाखेरि मैले पनि भनेँ, मैले मेरै छोराहरूलाई पनि गेम खेल्नु हुँदैन भनेर बारम्बार गाली गरिरहेको हुन्छु, तर उहाँले पनि हल्का त सुरुमा गाली गर्नुभयो। जब प्यारेन्ट्सले चाहिँ गेम खेल्नु हुँदैन भन्ने खालका कुराहरू आउँथ्यो होइन, अनलाइनमा नबस पढ भन्नुहुन्थ्यो होला, त्यो बेला तपाईँको रियाक्सन के हुन्थ्यो?
त्यो त रिस उठ्थ्यो, हामीलाई त गेम खेल्न मन लाग्ने नि त। तर जस फ्यामिलीले चाहिँ जे गरे पनि अब त्यसमा चाहिँ हल्का अब पैसा लाग्ने थियो, अब पिसीहरू किन्नुपर्ने थियो, अनि त्यसमा चाहिँ हल्का गाह्रै थियो, नत्र सपोर्ट चाहिँ अब फर्स्टमा त हल्का गाली गर्नुहुन्थ्यो, किनभने मनै फटा थियो क्या, अब कहिले के कहिले के गर्ने, अनि गालीहरू चाहिँ गर्नुहुन्थ्यो।
ओके, गाली गर्दा चाहिँ हुन्छ नि, वास्तवमा मैले गल्ती गरेकै हो भन्ने खालको फिलिङ्स चाहिँ तपाईँको मनमा आउँथ्यो अथवा होइन मेरो प्यारेन्ट्सहरू चाहिँ रङ हुनुहुन्छ, मैले जे काम गर्दैछु त्यो चाहिँ सही छु भन्ने हुन्थ्यो?
त्यस्तो केही फिलिङ्सै थिएन, रमाइलो आउँथ्यो, खेलिरहेको हुन्थ्यो भनौँ न। त्यस्तो गलत त के भनौँ, अब गेम खेल बाहिर निस्केर अब खाएर त्यस्तो जे पाइदियो भएर त हिँडेन नि त, अब फोहोरमा त्यसो घरमा बसेर अब आमासँगै गेम खेल्दै बसिरहेको थियो, त्यही भएर त्यस्तो नराम्रो गरे जस्तो लाग्दैन थियो, अब टाइम वेस्ट चाहिँ हो भएको जस्तो लाग्थ्यो कतै कतै।
त्यो पनि हो। अब अलिकति स्ट्रगलका कुरा गरौँ न होइन। अब अहिलेको अवस्था त तपाईँको टोटल्ली चेन्ज भइसकेको छ, कतिको दुःख गर्नु पऱ्यो आजको दिनसम्म आइपुग्दाखेरि यो गेमिङ वर्ल्डमा एउटा छुट्टै एउटा इमेज बनाउँदा कतिको दुःख गर्नु पऱ्यो? दुःखका कुराहरू अलिकति गरौँ न, के कस्तो रह्यो?
मैले त खासै दुःख भन्दा नि मेरो दाइले गर्नुभएको क्या,
ओके, दाइले चाहिँ कस्तो दुःख गर्नु? म दाइलाई पनि सोध्छु म। दाइले चाहिँ कस्तो दुःख गरिदिनु भयो टु बी गेमर अथवा सन्देशीको लागि?
लाइक मेरो लागि दाइ भन्दा नि दाइ मम्मी दिदी सबैले दुःख गर्नुभएको छ क्या।
ओके,
मैले त्यति लाग्छ कि अब जति नै मिहिनेत गरेँ नि दाइ मम्मीहरूले अब दुःख भन्दा नि धेरै चिज त्याग्नु भएको छ क्या। अनि दाइले अब लाइक तपाईँको 18 वर्षमा अब जान पाउँदैन थियो नि त विदेशतिर, दाइ अब त्यो बेला अब हाम्रो फ्युचर राम्रो होस् भनेर टुरिस्ट भिसामा उता काम गर्न जानुभएको थियो नि त।
ओके,
अनि दाइले यति अब धेरै त्याग्नु भएको छ, अनि त्यसको अगाडि अब त्यति धेरै मिहिनेत गर्नुभएको छ होइन।
आहा,
अनि कम्प्युटर लिन नि अब लोन लिएर मेरो लागि जस्ट राम्रो होस् भनेर त्यो दाइले त मिहिनेत गरेको छ नि त, अनि दाइको लागि भनेर अनि त्यस्तो मैले त खासै मिहिनेत लाइक दाइको कम्पेयरमा चाहिँ मैले मिहिनेत गरेको जस्तो लाग्दैन।
कस्तो लाग्थ्यो त्यो बेला? अब दाइले, तपाईँको दुईजना दाइ होइन, दुईजना दाइहरूले आफ्नो किसिमले सहयोग गर्नुभयो, कम्प्युटर किन्नको लागि पनि होला, वाइफाई लिनको लागि पनि होला, ल भाइ गर राम्रै छ भन्यो होला।
हजुर
तपाईँलाई चाहिँ कस्तो फिल हुन्थ्यो, दाइले दुःख गरिराख्नु भएको छ मेरो लागि, मेरो के हुन्छ थाहा छैन, भोलि गएर अहिले मैले भाग त लिइरहेको छु, ट्राई त गरिरहेको छु, तर पनि फ्युचर के छ मलाई थाहा छैन, त्यति बेला चाहिँ कस्तो फिल हुन्थ्यो?
त्यही अब दाइहरूले मिहिनेत गरेको थियो, आफूलाई डर लाग्थ्यो अब सक्सेस भइन्न के भनेर होइन।
ओके,
अब त्यही हरेक दिन अहिले पनि डर लाग्छ, दाइ म सक्दैन होला भनेर। दाइले अब त्यो बेला नि जे होस् मैले सेयर गर्छु कुराहरू, अनि मोटिभेटै गर्नुहुन्छ होइन, तैँले सक्छस्, हल्का अल्छी छ त्यो भन्नुहुन्छ होइन, अल्छी छ चाहिँ भन्नुहुन्छ, तर अब सक्छस् भन्नुहुन्थ्यो। अब त्यो डर त हुन्छ नै, अब यत्रो दाइले दुःख गर्नुभएको छ भोलि, त्यही अघि भने जस्तै डर त भइरहेको थियो। तर म दाइलाई चाहिँ जसरी भए नि हुन्छ नि त्यो ठाउँबाट निकालेर यहाँ लिएर आउँछु, अनि अहिले ल्याएँ पनि भनौँ न। अनि त्यो जसरी भए नि अब मेरो दाइले यति दुःख गर्नुभएको छ, मेरो लागि आफ्नो फ्युचर त्याग्नु भएको छ भनेर म हार चाहिँ मान्दै मान्दिनँ, बरु जे जस्तो हुन्छ मिहिनेत चाहिँ गर्छु गर्छु, अब भएन भने पनि पुरै फुल दिन्छु, म हुन्छु नै भनेर गरेको थिएँ क्या। अनि त्यो भएर दाइको लागि अहिले ल्याएँ मैले।
कतिको गाह्रो भयो भाइको लागि? अब स्ट्रगल ठुलै गर्नुभएको रहेछ होइन, आज जे छ टुबी गेमर अथवा सन्देश, क्रेडिट तपाईँलाई नै गयो।
यो क्रेडिट चाहिँ म लिँदिनँ, यो क्रेडिट चाहिँ हाम्रो मम्मीलाई जान्छ। जसरी हामीले रेस्पेक्ट गर्छौँ एज अ फ्यामिली, हाम्रो अब मम्मी बच्चैदेखि एक्लै भएर हामीलाई यहाँसम्म ल्याउनु भयो।
ओके, ओके,
हामी तिनै भाइ एउटा दिदी हुनुहुन्छ, हामी चाहिँ मम्मीलाई क्रेडिट दिन्छौँ। अब मैले जे गरेँ त्यो दुःख सुख म त्यो काउन्टै गर्दिनँ।
ओके,
अब उसको पनि यहाँ पुग्नु उसकै मेहनत छ, दिनको 18-20 घन्टा खेल्नु it's not a joke नि होइन।
एकदम एकदम।
अनि त्यो अब उसले जे जे भन्यो भने त्यो क्रेडिट चाहिँ म लिँदिनँ। अब मेरो जे होस् रोल एज अ जेठो छोरो मैले जे गर्नुपर्ने त्यो अब मैले गरिहालेँ।
तपाईँले चाहिँ जस्तो सन्देशजीको करियर राम्रो हुन्छ, यसको फ्युचर राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँले दुःख गरेर उसलाई सपोर्ट गर्नुभयो, अथवा भाइले रहर गरिहाल्यो, कान्छो भाइ जे भए पनि भाइ कान्छो भाइको रहर त पुरा गरिदिनु पऱ्यो भन्ने हिसाबले सपोर्ट गर्नुभयो?
होइन हाम्रो चाहिँ के थियो भन्दाखेरि हजुर होइन, हाम्रो चाहिँ मोटिभै के थियो भने मम्मीलाई खुसी राख्ने, अनि त्यसपछि भाइहरूको विसहरू पुरा गर्नु पऱ्यो।
ओके,
अब माइलो भाइ अब बाहिर जान्छु भन्यो सपोर्ट गरेँ। अब मम्मी मेन मम्मीको डिसिजन, मम्मीले डिसिजन लिनु भएपछि म रेडी, त्यही डिसिजन अनुसारले अब ऊ पनि खेल्ने भन्यो। अब फ्यामिली डिसिजन हुन्छ हाम्रो, केही काम गर्नु पऱ्यो भने अब सबैसँग सल्लाह गरेर डिसाइड गर्छौँ। अब उसले पनि एउटा डिसाइड गर्यो। अब सुरुमा त तिनैजना अकमकिहालेको थियो, त्यसपछि बिस्तारै रिजल्ट आयो नि त, त्यसपछि हामी सबै मिलेर सपोर्ट गऱ्यो।
ओके,
अनि त्यही हो, अब सोलो क्रेडिट अब सिङ्गल क्रेडिट म क्रेडिट त लिँदै लिँदैन, सब credit goes to our mom.
ओके, होइन।
हजुर
अब मम्मीको कुरा गर्न चाहेँ, दुईजना यति होनहार छोरा हुनुहुन्छ, आज मम्मीलाई पनि प्राउड फिल भएको होला, मैले एउटा राम्रो छोरा, मेरो राम्रो सन्तान भयो जसले मेरो इज्जत पनि राख्यो र हाम्रो समाजको देशको नाम पनि राख्दै गइरहेको छ, एउटा छुट्टै क्रेडिट।
हजुर।
अहिले चाहिँ कस्तो लाग्छ होला, मम्मीले भन्नुहुन्छ होला नि होइन, फिडब्याक दिनुहुन्छ होला नि, यस्तो गरिस् राम्रो गर्यो, के भन्नु मम्मीको अलिकति सुन्न मन लाग्यो मलाई त।
मम्मी त अब कहिलेकाहीँ कम्प्लेन त गरिरहनुहुन्छ, ए यो नगरिदिनु, अब त्यस्तो भइरहन्छ।
ओके,
अब रमाइलो छ फ्यामिली हाम्रो।
ओके,
अब कहिलेकाहीँ अब मम्मीले जे सजेसन दिइरहनुहुन्छ, अब मम्मीको सजेसन हामीले नाइ भन्यो भने त्यो काम बिग्रिन्छ।
ओके,
अनि त्यही भएर मम्मीको कुरा हामी सुन्दै अब त्यही अनुसारले जान्छौँ। अनि अहिले चाहिँ एट the moment mummy एकदम खुसी हुनुहुन्छ। जे होस् अब सबै अब ऊ पनि आफ्नो ठाउँमा लागिहाल्यो, अब माइलो भाइ पनि आफ्नो ठाउँमा लागिहाल्यो। अब म यहाँ भर्खर आएको छु, जे होस् अब स्टार्टअपहरू सोच्दैछु गर्दैछु।
अब जुन किसिमले तपाईँ नेपाल फर्किनुभयो, काम गर्दै हुनुहुन्छ, अब उहाँकै प्रोफेसनलाई, उहाँले गर्नुभएकै कामलाई निरन्तरता दिँदै त्यसैमा अगाडि बढाएर बिजनेस सेक्टरलाई सम्हाल्नुहुन्छ अथवा अलिकति चेन्ज भएर आउनुहुन्छ तपाईँ?
हजुर मेरो प्लान चाहिँ अब हाम्रो प्लान चाहिँ के छ भने ऊ पनि बेस बनाएर बिसाइड that अब हाम्रो पनि अरू अब म पनि सोलो अब अन्त पनि काम गरिरहेको छु। अनि बेस उसलाई बनाएर अब रिसेन्टली अस्ति मैले मर्चेन्डाइज लन्च गरेँ, टु बी मर्चेन्डाइज भनेर, अब जुन चाहिँ अलमोस्ट सेल भइसकेको छ।
ओके, ओके,
अब त्यसपछि अब अरू हामी मर्चेन्डाइज झिक्ने प्रोसेसमै छौँ।
ओके,
अनि त्यसपछि अब हामी यही गेमिङ कम्युनिटीलाई एज अ टिम अब कसरी ग्रो गर्ने, अब के गर्न सकिन्छ बिहाइन्ड the back हामीहरू प्लान गर्दैछौँ। अब गेमिङ कम्युनिटी कसरी माथि लाने, हजुर अब यो टुर्नामेन्टहरू हामी प्लान गर्दैछौँ। जो एउटा प्रोजेक्टमा काम गर्दैछु म, जुन चाहिँ अब अलिकति ठुलै टुर्नामेन्ट हुनसक्छ, अब बेस्ड अन टु बी, अब टु बीको नाममा एउटा टुर्नामेन्ट हामी सोच्दैछौँ।
ओके,
अब कसरी गेमिङ प्लेटफर्मलाई अलिक माथि लाने भनेर चाहिँ सोच्दैछौँ। अनि बिजनेस भने अब उसको साइडमा ऊ बेस राखेर हामी मर्चेन्डाइजहरू चलाउँदैछौँ। अब मेरो साइडमा अब अरूहरू पनि जे होस् हजुर आउँदैछ।
म टुबीमा जान चाहेँ होइन, अहिले यो गेमिङ वर्ल्ड नेपालमा यसको क्रेज कस्तो छ?
अहिले त एकदम धेरै छ, हरेक गेम हरेक घरमा एउटा चाहिँ अब हुन्छ नि इन्ट्रेस्ट, अब युट्युबमा पनि छ गेमिङमा पनि छ भनौँ न, एकदम क्रेज बढिरहेको।
यसको पोजिटिभ र नेगेटिभ दुई खालको कुराहरू आयो। कसैले गेमरलाई अथवा आफ्नो सन्तान गेमिङमा जानुको लागि पोजिटिभली हेर्न थाल्नु भएको छ पछिल्लो समयमा, जब तपाईँ जस्ता एउटा गेमर आउनुभयो, त्यसपछि हाम्रो फोके आउनुभयो, सुनिता आउनुभयो, त्यसपछि बिस्तारै क्रेज बढ्दै गरेको एउटा पक्ष छ होइन। एउटा चाहिँ अहिले पनि गेमिङको भविष्य त त्यति देखिएको छैन नि, सेक्योर त छैन नि होइन। तपाईँ चाहिँ कसरी चाहिँ यो समाजलाई के भन्न चाहनुहुन्छ, यो राम्रो छ अथवा नराम्रो छ, एक्सपिरियन्सले के भन्छ?
अब सबै चिजमा त राम्रो नराम्रो त भइहाल्छ होइन।
भइहाल्छ, हो हो।
अनि एक्सपिरियन्सले अब आफूले मिहिनेत गर्नु पऱ्यो सधैँ, अब टाइम दिएर अब हुन्छ नि दिमाग पनि लगाउनु पऱ्यो के हाल्ने। अब
के कस्तो दिमाग लाउनुपर्छ यो गेमिङ वर्ल्डमा?
दुईवटा हुन्छ, एउटा चाहिँ अब इन्टरटेनमेन्टको लागि एउटा गेमरहरू जस्तो फन भिडियो हाल्छ, एउटा चाहिँ एक्चुअल गेमर हुन्छ क्या, जुनलाई चाहिँ अब हामीले स्पोर्ट्स प्लेयर भन्न सकिन्छ।
ओके,
अनि स्पोर्ट्स प्लेयरलाई त आफूले राम्रो खेल्नु पऱ्यो। अनि अब हाम्रोमा चाहिँ जुन इन्टरटेनमेन्टवाला हुन्छ नि त्यसमा चाहिँ अब सधैँ एउटै अब दिएर त हुँदैन नि त, के नयाँ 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 हरेक दिन।
ओके
अब हामीले त झन् 30 दिनमा 30वटा भिडियो हाल्नुपर्छ भनेपछि हरेक दिन नयाँ नयाँ सोच्नु पऱ्यो। अनि अब त्यसमा अब दुःख पनि हुन्छ, फेरि काहीँ निस्किन पनि पाउँदैन, हामीले घाम पनि हेर्न पाउँदैन।
है,
अनि 3 बजेसम्म त हाम्रो भिडियो एडिट गर्ने बनाउनेमै लाग्छ नि त। अनि हरेक दिन अब सोच्नु पऱ्यो, त्यही भएर अब त्यसमा यदि सोचेर नयाँ नयाँ कन्टेन्ट दिन सक्छ भने राम्रो हुन्छ होइन।
राम्रो हुन्छ।
अनि अब फेरि कहिलेकाहीँ चाहिँ अब ठ्याक्कै राम्रो भयो भने फेरि कहिलेकाहीँ चाहिँ नराम्रो नि हुन्छ। अब सधैँ चल्छै भन्ने त हुँदैन नि त, कति धेरै युट्युबरहरू आइरहेको हुन्छ, कति धेरै आइरहेको हुन्छ, त्यही भएर हरेक दिन सक्सेस हुन्छ भन्ने पनि छैन।
ओके,
त्यही भएर अब राम्रो पनि छ भनौँ, अब गर्न सक्नेलाई राम्रो छ, अब अल्छी गर्ने अब कन्टेन्ट दिन नसक्नेलाई गाह्रै छ।
यो गेमिङ वर्ल्ड सजिलो छ अथवा गाह्रो छ?
गेमिङ वर्ल्ड अब के भन्ने, गाह्रै छ भनौँ न,
गाह्रै छ है।
जति हेर्नलाई सजिलो छ त्यस्तो छैन, भित्र एकदम दिमाग
के कस्ता अब्सट्याकलहरू आउँछ, के कस्ता प्रब्लम आउँछ यो सेक्टरमा लाग्नको लागि टुबी?
त्यस्तो खासै प्रब्लम त हुँदैन भनौँ न। आफ्नै आफ्नै हेर्ने हो, आफूले भिडियो हाल्ने हो होइन, आफ्नै हेर्न हुन्छ, त्यस्तो खासै अब्सट्याकल त आउँदैन।
जो कोही गेमिङ वर्ल्डमा आउन चाहनु भएको छ, आज तपाईँको छुट्टै एउटा इमेज भइसकेको छ नि, त्यो नयाँ आउन चाहनेहरूलाई ठिक छ, यो क्षेत्र राम्रो छ, तपाईँ आउनुहोस् भनेर चाहिँ welcome गर्न चाहनुहुन्छ अथवा गाह्रो छ सोचेर मात्रै आउनुहोस्, रिस्क पनि लिनुपर्छ, भोलि जे पनि हुनसक्छ भन्ने हिसाबले सजेस्ट गर्नुहुन्छ त?
हजुर, म चाहिँ वेलकमै गर्छु होइन, तर welcome गरे पनि यति चाहिँ हुनु पऱ्यो कि ब्याकअप चाहिँ राख्नु पऱ्यो क्या।
ओके,
अब जस्तै अब काम चाहिँ एउटा भोलि गएर के थाहा छैन के हुन्छ हुन्छ होइन, अब रिस्क लिने नै भयो त कहिलेकाहीँ रिस्क त लिनु नि पर्छ, नलिने होइन है। तर म चाहिँ के भन्छ भने अब सधैँ एउटा मैले चाहिँ अब जस्तो पढाइलाई मैले ब्याकअप राखिरहेको थिएँ नि त, त्यसरी नै आउँदा सेफ हुन्छ, किनभने भोलि यता न उता हुनुभन्दा एउटा अप्सन चाहिँ राख्ने बरु, अनि यो भएन भने पढाइलाई फेरि फोकस दिने।
यो क्षेत्रमा सेक्योर नभएकोले तपाईँले अप्सनमा पनि जानुभएको, पढाइलाई पनि कन्टिन्यू गर्नुभएको अथवा त्यसरी भन्नुभएको हो?
अनि रिस्क त अब हरेक सेक्टरमा त रिस्क भइहाल्छ नि।
त्यो पनि हो नि त।
हजुर,
तर पनि मलाई अलिकति जिज्ञासा चाहिँ के भन्छ, जस्तो यो सेक्टर भोलि आजको दिनसम्म पनि प्रेजेन्ट राम्रो छ, फ्युचर के छ त थाहा छैन नि। आज टुबीको क्रेज छ आफ्नो ठाउँमा छ, तर भोलि कसरी अगाडि बढ्छ भने त अहिले पनि थाहा छैन क्या।
फ्युचर त अब फ्युचरै डिजिटलाइजेसनमा छ होइन।
त्यो पनि हो।
अब यो भने अब फ्युचरै डिजिटलाइजेसनमा छ भनेपछि त अब गेम खेल्दा यो पनि डिजिटलै हो। अब यो अनुसारले अब फ्युचर त राम्रै होला नि, डिजिटल्ली जाँदैछ वर्ल्ड नै, अब हरेक काम डिजिटल्ली हुँदैछ। अब गेम खेल्दा खेल्दा पनि अब बच्चाहरूले गेम खेल्दा खेल्दा पनि सिकिन्छ नि अब कति कुराहरू।
ओके,
अब मोबाइल चलाउँदाखेरि गेम खेल्दाखेरि अहिलेको बच्चाहरू यत्रो भर्खर मेरो भान्जी छ 4 वर्षको, उसले अब गेम खेल्दा युट्युब, अब उसले युट्युबमा त्यो के के पोको मेलन सेलन हेर्दै बस्छ, त्यस्तो बाटो भइसक्यो नि त।
बाटो भइसक्यो है।
हजुर, अब यही अब यस्तै सेक्टरहरूले गर्दा त्यो पनि।
जो फ्युचर राम्रै छ भन्न सक्ने अवस्था चाहिँ बढेर गएको छ होइन।
हजुर हजुर गएको छ।
मलाई टुबीलाई एउटा सोध्न मन लाग्यो होइन, म तपाईँको युट्युबमा भिडियो हेरेको थिएँ होइन, तपाईँले हिन्दी ल्याङ्ग्वेज युज गर्नुभएको मैले पाइरहेको छु होइन, बढी मात्रामा तपाईँले हिन्दीबाट नै चाहिँ आफ्नो त्यो गेमिङमा चाहिँ युज गरिराख्नु भएको छ। अलिकति सोध्न चाहन्छु किन यो, जस्तो हामी नेपाली भनेर प्राउड फिल गरिरहेको छौँ होइन, टुबीले हिन्दी ल्याङ्ग्वेज युज गरिराख्नु भएको छ, मेरो जिज्ञासा किन यो युज गर्नुभएको?
अब पहिले साथीहरू पनि इन्डियनै थियो, हाम्रो चाहिँ यो फ्री फायर भने इन्डियन लबीको हुन्छ क्या, इन्डियन सर्भर हो, अनि साथीहरू पनि त्यही थियो।
ओके,
अनि अब त्यही अब के चाहिँ गर्ने भने चाहिँ हिन्दीमा अब बोलिरहेको थियो नि त, अनि अब हिन्दीमै भिडियो हालौँ अब, किनभने इन्डियनहरूले पनि धेरै अब भन्थ्यो क्या हाल न त हाल भिडियो हाल भन्थ्यो। अनि अब अडियन्स अब थोरै टार्गेट गरौँ न त, अब गएपछि ठुलै तरिकाले जाउँ भनेर अगाडि नै प्लान बनायौँ क्या। अनि अब त्यही प्लान अनुसारै अब हुन्छ, अब हिन्दी बोलौँ, अब ठुलो इन्डियालाई नि ठ्याक्कै टार्गेट गरौँ, इन्डियाको अडियन्स पनि पाऊँ न, अब एकचोटि ट्राई गरौँ, किनभने नेपाली बोल्दा पनि ट्राई गरौँ, हिन्दी बोल्दा पनि ट्राई गरौँ भने, तर हिन्दीमा चाहिँ अलिकति धेरै भ्युज आउने भयो क्या, किनभने इन्डियनहरूले धेरै हेर्ने भयो नि त। अनि त्यही भएर अब हिन्दी नै बोलौँ न त, भ्युजहरू आइरहेछ, हामीले त अब भ्युजलाई नै चाहिने हो, हाम्रो फ्युचर नै अब त्यो भ्युज आयो भने त चल्ने हो जे पनि। अनि त्यही भएर अब धेरै भ्युज आएपछि ल नि त हिन्दी बोलौँ भनेर। अनि
तपाईँको सब्सक्राइबरहरू तपाईँलाई मन पराउने भनेको इन्डियामा मात्र होइन, अरू देशमा पनि देखियो, पाकिस्तानमा पनि देखिएको छ होइन, नेपालमा पनि छ। नेपाली फलोवर्सहरूले चाहिँ जब तपाईँ हिन्दी ल्याङ्ग्वेज बोल्नुहुन्छ होइन, उहाँहरूको रियाक्सन के हुन्छ? सपोर्टै गर्नुहुन्छ, ठिक छ भन्नुहुन्छ त गाली गर्नुहुन्छ?
पहिला चाहिँ एक टाइममा अब लगभग त्यो जस्तो बोर्डरमा त्यस्तो झगडा परेको थियो नि त, त्यो बेला चाहिँ अलिक एकदम हामीलाई नि हेटाउँथ्यो क्या, किन हिन्दी बोलिस् त्यस्तो।
ओके,
अनि बिस्तारै बुझ्नु भयो क्या, लाइक अब हिन्दी भनेको त एउटा जस्ट ल्याङ्ग्वेज हो कम्युनिकेट गर्नको लागि। अनि अब मान्छेलाई त जस्तै अब बुझ्नु त पऱ्यो नि, त्यही भएर अहिले पहिला चाहिँ अब गाली गर्नुहुन्थ्यो, अहिले त अब जे गरे नि अब आफ्नो गेमिङ कम्युनिटीलाई अगाडि बढाउनु पऱ्यो होइन, जे गरे नि भनेर अब त्यस्तो पहिला चाहिँ गाली खाइन्थ्यो, अहिले त अब त्यस्तो खासै हुँदैन।
ओके।
हामीलाई देखेर नि अरू धेरै फलो गर्नेहरू नि हुनुहुन्छ क्या, अब हिन्दीमै बोल्नुहुन्छ कति नेपालीहरू अब हिन्दीमै बोल्न थाल्नु भइसक्यो।
जस्तो आफू नेपाली भएकोमा तपाईँ प्राउड फिल गर्नुहुन्छ होला, आज आफ्नो सेक्टरमा नेपाललाई पनि इन्टरनेसनल लेभलमा चिनाउने प्रयास गरिराख्नु भएको छ यो गेमिङ वर्ल्डमा होइन। हिन्दीबाट प्रोग्राममा त्यो भिडियोहरू बनाउँदा गेम खेल्दाखेरि चाहिँ तपाईँलाई एकदमै खुसी लाग्छ अथवा होइन बोल्नुपर्ने चाहिँ मैले नेपाली नै हो, मैले नेपाली ल्याङ्ग्वेजलाई नै प्रमोट गर्नुपर्ने हो, तर आज मलाई भ्युजको लागि र अलिकति सब्सक्राइबरहरू बढोस्, भ्युवर बढोस् भनेर चाहिँ मैले हिन्दी ल्याङ्ग्वेज युज गरिरहेको छु भन्ने फिल हुन्छ?
त्यस्तो त फिल हुँदैन, किनभने अब हामीले जतै अब जाने जुनै ठाउँमा गयो भने टुबी कहाँको भनेपछि त नेपालकै भनिन्छ नि त।
हो हो,
त्यही अहिले भने जस्तो ल्याङ्ग्वेज भने त अब त्यो इन्टरेक्ट गर्नलाई मात्र युज हुने हो नि त। एट the and त अब हाम्रो एनएक्सटीको अब स्पोर्ट्स टिम होस् या जे होस्, हामीले नेपाललाई नै रिप्रेजेन्ट गरिरहेको छौँ नि त, त्यही भएर त्यस्तो रिग्रेट केही फिल हुँदैन।
ओके। अनि जस्तो ऊ चाहिँ फिल हुँदैन, जस्तो म अब आजको दिनमा त टुबीको आफ्नै फलोवर्स छ नि त, 3.5 मिलियन सब्सक्राइबर छ नि त।
हजुर,
अब मैले जसरी मैले नेपालको रिप्रेजेन्ट गरिरहेको छु, मैले नेपाली ल्याङ्ग्वेजलाई नै प्रमोट गर्नुपर्छ भन्ने फिल चाहिँ हुन्छ हुँदैन? आज तपाईँको छुट्टै क्रेज भइसकेको छ।
त्यसको लागि चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि सेकेन्ड च्यानल खोलेका छौँ, which is dedicated Nepali ल्याङ्ग्वेजलाई मात्र।
ओके okay to
त्यसमा चाहिँ हामी ब्लगहरू अपलोड गरेर अहिले चाहिँ हामी अलिकति इनएक्टिभ छौँ। त्यही भएर हामीले चाहिँ सेकेन्ड च्यानलमा हाम्रो लगभग 2 लाख समथिङ सब्सक्राइबर छ।
ओके,
अनि त्यहाँ चाहिँ हामीले नेपाली ल्याङ्ग्वेज मात्र युज गर्छौँ।
ओहो,
हजुर, त्यसकै लागि भनेर नै हामीले सेकेन्ड च्यानल खोल्यौँ।
भनेपछि त नेपाल र नेपाललाई प्रमोट गर्ने अवस्था पनि त राम्रो
हजुर,
सेकेन्ड च्यानल
देखियो नि।
हामी अब यतातिर घुम्छौँ, ब्लगहरू गर्छौँ, त्यो चाहिँ सेकेन्ड च्यानलमा हाल्छौँ, त्यो चाहिँ पुरै नेपालीमै हुन्छ।
नेपालीहरूलाई अब नेपाली भाषा
जो फलोवर्सहरू हुनुहुन्छ नि, सब्सक्राइबर हुनुहुन्छ नि, टुबीलाई हेर्ने दृष्टिकोण के छ, के भन्नुहुन्छ? तपाईँको के कुरा चाहिँ उहाँले मन पराएर आज यति धेरै सब्सक्राइबर हुनुहुन्छ, युट्युबमा एकदमै धेरै सब्सक्राइब गरिराख्नु भएको छ?
मोटे छ भन्नुहुन्छ, अनि हाँस्दा अब मजा आउँछ भन्नुहुन्छ क्या।
तपाईँको हाँसोलाई मन पराउँछन् है तपाईँको फलोवर्सले?
अब रिसाउँदा पनि तिम्रो अनुहार हेर्न साह्रै हाँस उठ्छ भन्नुहुन्छ क्या। अब म रिसाउँदा नि अब गेमहरूमा अब कस्तो रिस उठ्छ नि त, अनि त्यो बेला अब हामी उफ्रेको हुन्छ, के के गर्छ, अनि कस्तो रिस उठेर आउँछ, उनीहरू चाहिँ अनि इन्जोय गर्नुहुन्छ क्या। अनि तिमीले एकदम धेरै हँसाउँछ भन्नुहुन्छ एकदम। अब हाम्रो रिस नै एकदम हाँसिलो टाइपको हुन्छ क्या,
जुन आज टुबीलाई एउटा लाखौँ फलोवर्सले माया गरिरहनु भएको छ नि, टुबीको हाँसो टुबीको एक्टिभिटिजले हो अथवा वास्तवमा त्यो टुबीले राम्रो गेम खेलेको छ त्यो भएर हो?
त्यो दुवै हो। किनभने अब गेममा पनि किन भन्छ नि दुई चिज हेर्ने हो नि त मान्छेले, के अब एउटा मान्छे अब तपाईँको च्यानलमा किन आउँछ भने चाहिँ केही हाँस्नु पऱ्यो कि केही सिक्न पऱ्यो नि त।
दुवै है।
अब एउटा हामीले डिप्रेस मान्छेलाई हँसाउनु सक्यो भने त त्यो मेरो लागि चाहिँ त्यो सक्सेस हो नि त। अनि अब उहाँहरू आउनुहुन्थ्यो अनि त्यहाँनिर कमेन्टै गर्नुहुन्थ्यो क्या कि तिम्रो त्यो बोलीहरू सुनेर अब त्यो हामीहरू जुन इन्टरटेन अब साथीहरू बिच रमाइलोहरू गरेर हुन्थ्यो नि त, अनि जुन एक्लै मान्छेहरू हुन्छ उहाँहरू पनि कमेन्ट गर्नुहुन्थ्यो क्या। अनि गेम प्ले पनि चाहिन्छ, किनभने अब मरेको मरेकै गरेको त हेर्दैन, किनभने हाम्रो त्यो त अब त झ्याउ लाग्छ नि त त्यो हेर्न त। अनि गेम पनि हामीले फोकस गरिरहेको थियो, गेम पनि चाहिन्छ एक टाइममा, सानो अब ठिकठाक खेल्ने पनि पुग्छ क्या, तर अब जे होस् हाम्रो अब कम्युनिकेसन स्किल्स राम्रो हुनु पऱ्यो, अनि इन्टरटेनमेन्ट गराउनु पऱ्यो, प्लस गेमिङ पनि चाहिन्छ भनौँ न।
ओके, अब म आजभन्दा लगभग 10 महिना अगाडिको कुरामा आउन चाहेँ होइन।
हजुर,
त्यति बेला अब अजयसँग मेरो राम्रो सम्बन्ध, तपाईँको दाइ भाइको नाता छ होइन। एक दिन अजयले एकदमै तनावमा थियो, अजय आफै पनि तनावमा थियो। अनि मैले उसलाई सोधेको थिएँ, अनि के भयो अजय भन्दा त्यस्तो केही पनि होइन दाइ भनेर मैले भने। अनि र पनि भन न भने, टुबीको चाहिँ युट्युब ह्याक भइरहेछ, हामी तनावमा छौँ दाइ भनिरहेको थियो कि। त्यो बेला ह्याकको कुरा गर्न अलिकति मैले चाहेँ होइन, त्यो बेला ह्याक भएको थियो है। त्यो कुरा चाहिँ मैले अजयले मलाई भनेर त्यो बेलाको अलिकति सेयर गरौँ न होइन। त्यो बेला पनि किन तपाईँहरूको बाँच्ने आधार, तपाईँलाई चिन्ने आधार, टुबीको क्रेज, टुबीलाई चिन्ने आधार चाहिँ युट्युबमा ह्याक गरिएको थियो। कहाँबाट ह्याक गरेको थियो याद पछि फाइन्ड आउट भयो त्यो?
त्यो फाइन्ड आउट त भएन, तर हाम्रो सबै दाईहरूले अब त्यो बेला त
ओके
यस्तो भएको थियो त्यतिखेर चाहिँ म बाहिरै थिएँ, एउटा एडको मैले जस इन्क्वायरीको लागि मैले पठाएको थिएँ होइन, अनि त्यतिकै क्लिक भएछ।
ओके प्लिज। आहा आहा ओके
अनि त्यसपछि क्लिक भएर जे होस् वास्ता गरेँ होइन। अनि म बाहिरै थिएँ, राति कामबाट सकाएर आएको थिएँ, अनि सुत्न लागेको थिएँ। अब एक्कासी युट्युब खोलेको थिएँ, त्यो नोटिफिकेसन आयो कि, नोटिफिकेसन आयो बिटकोइन के समथिङ लाइक क्रिप्टो करेन्सीको लाइभ एड गर्दै रहेछ।
आयो। ओके ए ओके आहा
त्यसपछि त अनि एकछिन हेरेँ, अनि मैले त भाइ बाउलाई चाहिँ क्या भनेर अनि एकछिन हेर्दै बसेँ। त्यसपछि एक्कासी च्यानलै डिलिट भयो। अनि त्यसपछि मैले राति नै कल गरेर, अब यो त सुतिसकेको थिएँ, ममलाई कल गरेर यस्तो त्यसलाई उठाउनु भनेर चेक गराएर अनि रातारात चेक गराएर अनि अब के के गर्नुपर्छ, अब ह्याक त भयो, अब यसपछि फर्दर प्रोसेस के, त्यसपछि त्यो डिसाइड गरेर अनि जे होस् अब ऊ त आत्तिहाल्छ, हामीले त अब आत्तिएर काम भएन, अब हामी दुईजना ऊ हाम्रो अजय दाई र हामी त आत्तिएर काम भएन। त्यही भएर उसलाई चाहिँ काम राख्नको लागि अब हामीले जे जे गर्न सकिन्छ त्यो चाहिँ गरियो। अब बिहाइन्ड the back अब हामीले कसरी रिकभर गर्न सकिन्छ त्यो पनि गरिरहेको थियौँ, लाइक मेलहरू पठाउने, अनि अब दुई तिनवटा युट्युबरको पनि हेल्प लियौँ हामीले।
ओके
अनि हाम्रो एउटा टिम थियो, जुन टिमलाई चाहिँ मैले मेल गरेको थिएँ, लाइक अब त्यतिखेर के छुट्टी परेको थियो कि अरे न्यु इयरहरू के के थियो, त्यसले गर्दाखेरि चाहिँ हल्का ढिला भयो रिकभर हुन।
आहा आहा हो त्यस्तै के भएको थियो मलाई याद छ त्यो। ओके
अनि छुट्टी सकिने बित्तिकै हाम्रो च्यानल रिकभर भइहाल्यो।
रिकभर। त्यो तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँको त बाँच्ने आधारै त्यही थियो। तपाईँले त आज मैले सन्देश तामाङ भनेर भन्यो भने सन्देश तामाङ भनेको को भनेर भन्नुहुन्छ अडियन्सले। यदि मैले टुबी गेमर भन्यो भने अँ टुबी गेमर हो फल्ना भन्नुहुन्छ नि त होइन। टुबी गेमरको त्यो कुनै हटाउँदाखेरि, आउट हुँदाखेरि, आउट अफ कन्ट्याक्ट हुँदाखेरि त्यो क्षण अलिकति कुरा गरौँ न। जब क्रेज बनेर पपुलर भएपछि त्यहाँबाट अलिकति बिस्तारै साइडमा परियो भने त गाह्रो हुन्छ नि होइन। तपाईँलाई कतिको गाह्रो भएको थियो त्यो 2-4 दिन कति दिन भएको थियो होइन?
सक्यो जस्तो लाग्थ्यो आफ्नै अब हुन्छ नि त्यो। अब त्यो बेला थाहा भयो कि टुबी गेमर चाहिँ मेरो लागि कति प्यारो रहेछ भन्ने भनौँ न, किनभने आफू म त सन्देश तामाङ हो नि त, बाहिर पो अब टुबी गेमर भनेर चिन्नुहुन्छ नि त।
हो नि, हो नि। अह
अनि यस्तो लाग्यो कि अब ठ्याक्क टुबी गेमर भने चाहिँ अब मेरो एउटा पार्ट भइसकेको रहेछ जस्तो लाग्यो। अनि एउटा बडीको पार्ट निकाले जस्तो भयो भनौँ न।
अह
अनि च्यानल ह्याक हुँदा त अब के गर्ने नलाने, ज्यान्ने नदिने, अनि त्यो बेला चाहिँ अब लगभग हार मानिसकेको थियो क्या, अब के चाहिँ गर्ने भन्ने भएको थियो।
ओके
अनि त्यसपछि अजय दाइले नै एकदम हेल्प गर्नुभयो, सबै फ्यामिली होल फ्यामिली दाइले नै हेल्प गर्नुभयो। त्यो बेला अब म अब एकदम रुन्थेँ क्या, किनभने त्यो अब राति हाम्रो यस्तो लाइभ गर्ने टाइममा के के खल्लो खल्लो लाग्ने क्या, अब के चाहिँ गरेन पाएन, के भयो जस्तो लाग्ने क्या।
ओके खल्लो हुन्थ्यो है।
अनि त्यो बेला नि अब अजय दाइले नै अब एकदम हेल्प गर्नुभयो, दाइहरूले नै। अब म अजय दाइलाई चाहिँ अब क्रेडिट दिन चाहन्छु, किनभने म रुन्थेँ क्या एक्लै बस्दा फेरि केटीले धोका भन्दा नि युट्युब च्यानलको टेन्सन अब त्यो हुन्छ नि, अब कस्तो सक्यो जस्तो लाग्ने। अनि रुन्थेँ अब आफू एक्लै एक्लै हुँदा फेरि के गर्ने, अरू अरू च्यानल राम्रो गइरहेछ, अब म सक्यो कि क्या हो भनेर रुन्थेँ।
कति दिन भयो त्यस्तो दिन? कति दिनसम्म फेस गर्नु पर्यो?
लगभग 4 दिन, 3 दिन हो कि 4 दिन भयो,
4 दिन। 4 दिन त लाइफकै एकदमै दुःखद कुरा त त्यो 4 दिनै भयो होला तपाईँको त है।
होइन एक दिन भयो। किनभने अब दाइले त मलाई बाहिर घुमाउन लानुहुन्थ्यो, फ्रेस होस्।
ओके ओके आहा
उसले दाइले चाहिँ के भन्नुहुन्छ, सक्दो बिजी राखौँ तिमीलाई, किनभने एक्लै हुँदै बित्तिकै आँसु आइहाल्थ्यो क्या त्यो च्यानलको याद आएर। अनि दाइले चाहिँ मोटिभेट गर्नुभयो क्या, हाम्रो फ्यामिलीले नै मोटिभेट गर्नुभयो केही हुँदैन भनेर। अनि त्यही बेला चाहिँ हाम्रो सेकेन्ड च्यानल निस्किएको हो क्या। त्यो बेला अब दाइले पनि मलाई मोटिभेट गर्नुभयो होइन, किन आउनु त च्यानल आइहाल्छ। अब त्यसलाई चाहिँ अनि मैले के गरेँ भने यसो रुनुभन्दा बरु एज अ अपर्च्युनिटी युज गरौँ न त भनेर अब त्यो ह्याक हुँदा हुँदा मैले सेकेन्ड च्यानल लाइभ गर्न थालिदिइहालेँ। त्यसको च्यानल ह्याक भएको एक दिन त अब रुँदै रुँदै गयो, भोलिपल्टबाट च्यानल गर्न थाल्दा फेरि फर्स्ट च्यानलभन्दा पनि धेरै त्यहाँनिर आएँ। एक दिन मेरो 3 घन्टाभित्र 1 लाख लाइक आएको क्या लाइभ च्यानलमा।
बाफ्रे बाफ्रे, भने क्रेज कस्तो रहेछ त तपाईँको भन्नु त?
आँसु त आइरहेको थियो भनौँ न, तर लाइभ स्ट्रिम पनि अब देखाइनँ आँसु, किनभने अब मुटु त भारी थियो नि त।
हो नि।
अनि त्यो भएर क्यामेरा अफ गर्दै रुन्थेँ लाइभमै होइन, किन देखाउनु फेरि अब त्यो सिम्प्याथी गेन गर्न गऱ्यो भन्थ्यो नि त। अनि म सिम्प्याथी गेन गर्न होइन, अब मेरो रहरै यही हो भनेर अनि कम्प्युटरको अब क्यामेरा अफ गर्दै रुन्थेँ, अनि फेरि लाइभ गर्थेँ। त्यो बेला अब दुःख लागे पनि एज अ अपर्च्युनिटी युज गर्दा मैले त्यो बेला हिम्मत हारिनँ भनेर खुसी लाग्छ, किनभने एक दिनमा मेरो 2 दिनभित्र मेरो कति 1.5-2 लाख सब्सक्राइबर भएको क्या।
अनि त्यो च्यानल फिर्ता भएपछि कस्तो लाग्यो त?
च्यानल फिर्ता भएपछि एकदम खुसी लाग्यो त।
ओके, खुसी लाग्यो है।
त्यो बेला चाहिँ थाहा भयो कि लाइक मैले मेरो च्यानल चाहिँ मेरो लागि के हो, त्यो बेला भ्यालु थाहा भयो क्या,
महिनामा आजको दिनमा दुःखको कुरा अघि भन्नुभयो होइन, कति कमाउनुहुन्छ, कतिसम्म कमाउनुहुन्छ तपाईँले?
राम्रै हुन्छ भनौँ।
होइन राम्रै भन्दा पनि होइन, किनभने गेमिङ वर्ल्डलाई पनि करियर बनाउन सकिन्छ है भन्ने खालको कुरा त आउनु थाल्यो नि, त्यही भएर पनि सोध्न मन लाग्यो। महिनामा रेन्जमा भनौँ न, यति नभनौँ, रेन्जमा कतिसम्म कमाइ छ?
रेजमा हुनाले फ्यामिलीहरू खुसी हुनुहुन्छ,
होइन, त्यो त फ्यामिली त अहिले तपाईँले 10,000 कमाउनु नि खुसी हुन्छ, किन छोराले कमाइदिएको सबभन्दा ठुलो खुसी त्यो हो होइन। 20,000 पनि हुन्छ, 1 लाख पनि हुन्छ, 5 लाख पनि हुन्छ। त्यो भएर ठ्याक्कै मलाई टेन्टेटिभ चाहिँ, ताकि यति बेला हामीलाई त अब लाखौँ दर्शकले हेरिराख्नु भएको छ, टुबीले यति कमाउँछ।
अनि त्यसलाई चाहिँ यस्तो भन्नु न, अब उसलाई यो फिल्डमा अब सबै बिहान the back मैले म्यानेज गरिरहेको छु होइन।
तपाईँले भन्नु नि त,
अब फाइनेन्सियली कुरा अब उसको कति हो खर्च त्यो अब हामीले छुट्याइदिया हुन्छ। अब उसले मन्थली अब कति कमाउँछ भन्दा त्यो अलिक अब
लगभग भने यति लाखदेखि यति लाख, लाख त क्रस भइ नै हाल्यो, लाखौँको कुरा त आइ नै हाल्यो होइन।
हजुर त्यो चाहिँ अब हजुर
3.5 मिलियन्स भन्ने बित्तिकै लाखौँ कमाइ भइहाल्छ।
अहिले अब हामीले सबसे गाह्रो क्वेसनै अब यही छ कि अब तपाईँहरूले चाहिँ कति कमाउनुहुन्छ भनेर।
म पहिलो कमाइको कुरा गरेँ है त यति बेला, अब कति कमाउनु थियो पहिलो त भन्नु मिल्यो नि होइन। पहिलो कमाइ कति गर्नुभएको थियो?
पहिला कमाइ लगभग त्यो 48,000 जति थियो।
48,000 कमाउनु भयो।
हजुर, तर त्यो कमाइ पनि ल कोरोना भाइरसमा त यो कोरोना आएको बेला गरे हो नि त च्यानल, अनि त्यो कमाइले जे होस् त्यो बेला एकदम खुसी लागेको थियो। पैँतिस त्यो
के गर्नुभयो त्यो 48,000 के गर्नुभएको थियो?
मेरो दाईको लागि प्लेन टिकट काटेँ।
दाइको लागि बाहिर जानुको लागि,
राम्रो होइन, माइला दाईको लागि।
माइल दाइको लागि प्लेन टिकट काट्नुभयो।
हजुर,
तपाईँलाई त्यो पैसाबाट चाहिँ होइन आफूले चाहिँ केही सामानहरू ल्याउँ, मेरो आफू लागि युज गरौँ, तपाईँले आफू लागि चाहिँ खर्च गर्नु भएन?
त्यस्तो कहिले लाग्दैन मैले अब खै आफ्नो लागि यसो भन्दा नि दाईहरूलाई नै अब मेरो दाईहरूलाई नै खुसी राखौँ, मम्मीलाई नै खुसी राखौँ भनेर चाहिँ लास्टमा चाहिँ एकदम लास्टमा राखेको छु क्या मैले चाहिँ मलाई। अनि त्यस्तो कहिले लाग्दैन हुन्छ नि, दोष त आउँछ तर सबै पैसा जति नै आजसम्म जे पनि कमाएको छु सबै मैले दाईलाई नै म्यानेज गर्न दिन्छु, किनभने ट्रस्ट छ नि त। अब म त बच्चा छु 20 वर्षको, त्यो पैसाको गर्ने चाहिँ के,
आज तपाईँसँग नाम छ टुबी, तपाईँसँग दाम छ होइन, तपाईँको आफ्नै फलोवर्स छ। मान्छेले लाइफमा कमाउने भनेको यही चिजहरू त हो नि। अब त यसलाई मेन्टेन मात्रै गर्ने त हो नि होइन।
हजुर
अब यसलाई कसरी मेन्टेन गर्नु छ त्यो पनि भनौँ नि त।
सबै दाईले सिकाउनुहुन्छ मलाई, यस्तो नगर उस्तो गर।
दाइ कसरी सिकाउनुहुन्छ भनिदिनु भयो, दाइले भन्नुभयो।
जे होस् उसको एक्टिभिटिजहरू हेरेर यो नगर त्यो नगर भनेर हामीले सजेसन दिइरहेको हुन्छौँ।
उहाँको सबभन्दा तपाईँलाई मन नपर्ने एक्टिभिटी चाहिँ के हो सञ्जयजी? एकदमै हुन्छ नि टुबीको चाहिँ यो काम चाहिँ मेरो भाइले नगरिदियो हुन्थ्यो भन्ने कुरा के?
उसको यो के भन्छ रिफ्लेक्स रियाक्सन भन्छ नि, हो त्यो चाहिँ मनै पर्दैन।
ओके, मन पर्दैन, उहाँले तुरुन्तै रियाक्ट गरिहाल्नुहुन्छ।
लाइक त्यो रियाक्सन चाहिँ मन,
कहिलेकाहीँ उहाँ प्रब्लम पनि आउनु भएको छ त्यो तुरुन्तै यो रिफ्लेक्ट रियाक्ट गर्दाखेरि?
त्यसले गर्दा धेरै प्रब्लममा आउँछ नि, त्यही रिफ्लेक्स रियाक्सनले गर्दा ऊ धेरै प्रब्लममा आउँछ।
ओके,
नत्र भए त लाइक अब उसले अब त्यो नगरे भए त केही प्रब्लमै हुँदैन, जस्तो छ त्यही अनुसारले चल्यो भने ठिकै हुन्छ।
यो भयो उहाँको मन नपर्ने कुरा।
हजुर
अनि टुबीको एकदमै मनपर्ने कुरा चाहिँ
मनपर्ने कुरा
केही छैन।
केही पनि छैन
केही छैन यसको, मनपर्ने कुरा केही छैन यसको।
भनेपछि भाइ झुरै हो, हो झुरो भाइ।
हजुर हजुर एकदम।
ओके, म टुबीलाई सोध्न चाहेँ होइन, अब अघि उहाँले पनि भन्नुभयो होइन, सञ्जयले भन्नुभयो, त्यो तुरुन्तै रियाक्ट गर्दाखेरि कहिलेकाहीँ त्यसका नेगेटिभ रेस्पोन्सहरू आइरहेको हुन्छ होइन, तपाईँलाई नै आएको छ होला नि है?
त्यो आएर त भन्नुभएको
कस्तो खालको रियाक्टहरू आउँछ तपाईँलाई, के भन्छन् तपाईँको त्यो तुरुन्तै गरेको रियाक्टले के कस्ता खालका
के सोच हुन्थ्यो भने अब हेड कमेन्ट आउँथ्यो अनि हुन्छ नि त्यो रिप्लाई गर् सम्झौँ न यस्तो होइन, हाम्रो गल्ती होइन, अब लाइक मैले भन्न खोज्थेँ, अब यो बुझाउनु खोज्थेँ क्या। अनि अब त्यो हेड कमेन्ट देख्ने बित्तिकै त्यस्तो होइन अब यस्तो हो भनेर सम्झाउनु खोज्दा फेरि हेड अझै आउने क्या झनै,
होइन अब यतिखेर त नेगेटिभ कमेन्ट्सहरू त अभियसली आइहाल्छ होइन, त्यो त अब आफूले इग्नोर गर्दै
आइहाल्छ होइन? त्यो त हेर्नु अब पचाउनुपर्छ। तपाईँ हामी जो हामी पब्लिकमा गएको छौँ नि टुबी, हामीले त गाली खानै पर्छ, स्वीकार्नुपर्छ, अब त ताली पनि पाउँछ।
गाली पनि खान्छ, प्रशंसा पनि, ताली पनि पाउँछ।
हो हो
अब त्यो त कसरी इग्नोर गर्ने? अब रिफ्लेक्स रियाक्सन दिएर त्यसमै अब लागि पऱ्यो भने त झन् गाली आइहाल्छ नि, त्यही भएर इग्नोर गर्ने नि।
हो हो, अब त गाली खाएको कुरामा झन् झन् गाली खान्छ।
त्यो सबैलाई सम्झाउन खोज्दा फेरि झनै आउँछ क्या।
हो हो, अब अलिकति पर्सनल कुरा गर्छु ल। टुबी अथवा सन्देश, यो सिङ्गल हो कि मिङ्गल हो?
टाइमै पाउँदैन यस्तोमा, जोसँग नि अब हाँसेर बोलिदिन्छु,
आजको दिनसम्म तपाईँ सिङ्गलै हो?
सिङ्गल ल्याउँदा हुन्छ।
सिङ्गल भन्दा हुन्छ अथवा तपाईँको अफेयर कसैसँग छ कि छैन?
त्यस्तो टाइमै पाउँदैन, पहिला हुन्थ्यो, अब त यता काममै फोकस हुन्छ क्या। केटी पायो, केटी भयो भने हल्का अब हुन्छ नि डिस्ट्र्याक्सन हुनसक्छ भनेर
अब त उमेर पनि भयो नि त टुबी, अब जस्तो 20 वर्ष लाग्यो भन्नुभयो होइन, भएको छैन?
छैन नि। यसो 24 लागौँ, अलिक हल्का सक्सेस पाऊँ न, सक्सेस पाएपछि
मन पराउने त धेरै छन् होला होइन?
यत्रो मोटीलाई कसले मन पराउनु।
तर पनि तपाईँको एउटा काम छ नि, तपाईँको कामप्रतिको सम्मान गर्ने छ नि, त्यो भएर पनि टुबीलाई कतिको प्रस्तावहरू आउँछन्?
हजुर,
प्रेम प्रस्ताव अफेयरका लागि चाहिँ Tubi I'm in love with you, म तपाईँलाई धेरै माया गर्छु, म तपाईँसँग विवाह गर्न चाहन्छु भनेर कतिको आउँछन्?
म केही हेर्दिनँ त्यस्तोहरू, मैले चलाउने एउटा पर्सनल फेसबुक छ, त्यति हो।
ओके,
अनि अब इन्स्टादेखि लिएर
म्यासेजहरू आउँदैन? त्यस्ता म्यासेजहरू आउँदैन?
मेरो पर्सनल नाम कसैलाई थाहा नै छैन कहाँबाट आउनु। अनि इन्स्टाहरू चाहिँ दाईहरूले चलाउनुहुन्छ क्या, सबै म्यानेज गर्ने दाई हो।
ओके,
अनि यस्तो मेसेजहरू म केही पनि अब त्यही टाइम मौकै हुँदैन भनौँ न,
टुबीको उहाँले भन्नुभयो नि त, सन्देशको उसले चलाउने भयो, टुबीको चाहिँ तपाईँले चलाउनुहुन्छ।
उसको त होइन होइन, त्यो मान्छे उसको मर्चेन्डाइज पार्ट अरूहरू चाहिँ चलाउँछु।
ओके,
म थाहा भएन बारे।
बस्ने प्रयास गर्नुभएको छ होइन। मम्मीले नि भन्नुहुन्न अब छोरा अब कान्छो त कान्छै भए पनि अब मलाई पनि अब बुहारी चाहियो, ठुलो भइसक्यो
दाई त अहिलेसम्म बिहे गरेको छैन,
भनेपछि त गाह्रै रहेछ कि के हो यो दाजुभाइको यो चाहिँ। अब दाजु अब दाजुलाई नै सोध्नुपर्ने भयो भने मम्मीले भन्नुहुन्न, मम्मीलाई त्यति माया गर्नुहुन्छ, तिनजना दाजुभाइ दिदीले माया गर्नुहुन्छ, अहिलेसम्म अनम्यारिड त भएन नि त यो
2 वर्षमा गराइदिने
मम्मी म अब भाइ मात्र हो, तिनजना। अब अहिलेसम्म बुहारी त चाहिएको छैन, अब बुहारी अब बिस्तारै सोचौँला नि। हजुर,
सोचौँला होइन, 2 वर्षभित्र गराइदिने हो।
दाइको। त्यो भनेपछि 2 वर्षपछि भित्र गराउनुको लागि तपाईँको रहर, त्यसै मेरो पाला आउँछ भनेर होला।
होइन अब उमेर पुगिसक्यो नि त
ओके टुबी, तपाईँलाई चाहिँ होइन तपाईँको आफ्नो लाइफ पार्टनर चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ?
होइन। यस्तो हो,
कस्तो हुन्छ एउटा हुन्छ नि कल्पना हुन्छ नि, मेरो यस्तो भए चाहिँ मेरो करियरलाई नि सपोर्ट गर्ने हुन्छ नि, त्यस्तो कस्तो हुन्छ?
करियर भन्दा नि मेरो मम्मीलाई केही नभनोस्, मम्मीलाई साथ दियोस् होइन, राम्री होस्, किनभने अलिक चाहियो नि राम्री पनि। अनि त्यो मेरो दाईहरूलाई रेस्पेक्ट गरोस् होइन, अनि त्यो डबल फेसवाला नहोस् क्या।
ओके ओके,
मेरो मम्मीको अगाडि चाहिँ राम्रो भने पछाडि चाहिँ कुरा काट्थ्यो भने बुढा यस्तै गऱ्यो भने त्यस्तो भनेर चाहिएन भनौँ न।
त्यस्तो त्यस्तो चाहिँ नहोस्।
मेन चाहिँ मेरो मम्मीलाई इज्जत दियोस् होइन, त्यति भए पुग्छ। किनभने मेरो मम्मी नै हो नि त सबै चिज त। मेरो मम्मी फ्यामिलीलाई रेस्पेक्ट दियोस्, अनि मेरो कामलाई रेस्पेक्ट गरोस्, अनि कुराहरू बुझिदियोस् क्या।
अब आज त मम्मी पनि खुसी हुनुहुन्छ होला होइन, अलिकति मम्मीले के भन्नुहुन्छ आजको दिनमा, सन्देशलाई के भन्नुहुन्छ, तपाईँको करियरलाई के भन्नुहुन्छ,
गाली खानु गाली खाइन्छ के भन्नु,
के कुरा चाहिँ गाली खानुहुन्छ? अब यही कुरा गर्छु त्यसो भए। तपाईँले मम्मीबाट दाईबाट त अघि भनिहाल्नुभयो होइन, दाईको गाली गराइ लजिक पनि ठिक छ, तुरुन्तै रियाक्ट गर्नु पनि हुँदैन, मन नपर्ने कुरा त्यो पनि उहाँले भन्नु भएन। मम्मीले चाहिँ विशेष गरेर तपाईँलाई हुन्छ नि के कुरामा चाहिँ गाली गर्नुहुन्छ?
हरेक कुरामा राम्रो देख्नु हुँदैन, लाइक राम्रो देख्नुहुन्छ राम्रो कुरा त भन्नु हुँदैन, नराम्रो कुरामा गाली।
जस्तै ओके, सबभन्दा जस्तो टुबीले सबभन्दा मम्मीको तर्फबाट गाली खाने मुख्य कुरा चाहिँ के हुन्छ त?
मम्मीले जिस्काउँछु क्या, त्यही भएर बेबे बेबे गर्दै जिस्काउँछ नि।
के भन्छ भन्नुहुन्छ?
हल्का मान्छेहरूको अगाडि त्यसरी नभन्नु, अलिक हामी चाहिँ अलिक साथी जस्तै छौँ क्या, परिवार लाइक रेस्पेक्ट एउटा ठाउँमा छ, तर हामी सबै फ्रेन्ड जस्तो छौँ क्या सबैजना, दिदी दाई भयो त्यस्तो हामी इच एन्ड एभ्री कुरा सेयर गर्छौँ क्या। अब मलाई केटी मन पऱ्यो भने दाई कस्तो छ भनेर त्यस्तो टाइपको छ क्या एकदम। त्यसले चाहिँ अब फाइदा पनि भएको छ, कहिलेकाहीँ गाली पनि खाइन्छ भनौँ न।
हाम्रो कुराकानी गर्दै गर्दा म मोटे छु नि त, मलाई मन पराउने छैन नि त भन्नुभयो, मलाई मोटे भन्छ भन्नुभयो, तपाईँलाई दुःख लाग्छ? मोटो भएकोमा दुःख लाग्छ?
लाग्दैन, किन लाग्नु,
अनि अघि त त्यही भन्नु नि तपाईँले, मलाई मोटे भन्छ नि त, मलाई मोटेलाई कहाँ पत्याउँछ भनेर भन्नुभएको छ तपाईँले।
मोटे हाँस्दाखेरि कस्तो क्युट देखिन्छ नि भन्छ।
भनेपछि मोटेको हाँसो राम्रो छ। अब हुन्छ नि आज त तपाईँले पैसा पनि कमाइराख्नु भएको छ, नाम आफ्नो ठाउँमा छ त, अब यो बडी मोटो नै हुनुहुन्छ, म पनि मोटै नै छु छन् त होइन है।
तपाईँको डबल छु नि म।
अब अलिकति त्यो कुरालाई चाहिँ फिजिकल फिटनेसलाई चाहिँ अब गरौँ, त्यसलाई अलिकति म्यानेज गरौँ भन्ने फिल चाहिँ हुँदैन?
हुन्छ, सधैँ हुन्छ। भोलि जिम जाने भनेको भोलि कहिले आएन,
त्यस्तो फिल त दिनकै हुन्छ।
ओके, जिम जाने चाहिँ भोलि चाहिँ आउँछ, पक्कै जाने, तर त्यो भोलि कहिले आउँछ कसैलाई पनि थाहा छैन, आउँछ होइन।
भोलि चाहिँ पक्का जान्छु, आउँछ छिटै।
तपाईँलाई खानामा के मनपर्छ
अन्त ढुङ्गामा झोलाले पनि मनपर्छ, म मिठो भयो भने जे पनि खाइदिन्छु भनौँ न।
है? जे पनि मन नपर्ने कुरा चाहिँ
मन नआउनु पर्ने कुरा के छ, जे पनि खाइदिन्छु।
जे पनि खानुहुन्छ है। ओके सन्जय, अब हामी के कुरा गरौँ भने जस्तो अब उहाँको आज करियर पनि राम्रो छ होइन, भविष्यको लागि पनि तपाईँहरू पनि केही प्लानिङहरू अघि अलिकति भन्नुभयो, अब कसरी अगाडि बढ्दै हुनुहुन्छ उहाँको करियरलाई लिएर, अब प्रोफेसनली आफ्नो ठाउँमा छ, बिजनेस सेक्टरले पनि अब त्यो यसरी अगाडि बढ्न सक्ने अवस्था, त्यो कुरा अलिकति गरौँ न।
त्यो कुरा त अब उयो हो, अब सुरुमा बेस बना चाहिँ उयो हो, हामीले मर्चेन्डाइज लन्च गऱ्यौँ सुरुमा। त्यसपछि अब हाम्रो डिफ्रेन्ट अब फ्यामिली बिजनेसहरू, अब पहिलाको हामी पहिला चाहिँ हाम्रो होटल थियो होइन, जुन चाहिँ अब फेरि त्यही नाममा अब एउटा खोलौँ भनेर हाम्रो प्लान छ अब मेरो र माइलो भाइको। अनि त्यो बाहेक अब अहिले मैले प्लान्ट्स सेक्टरमा पनि काम गरिरहेको छु, जुन चाहिँ हाम्रो अब हरेक ठाउँमा आउटलेट्सहरू राखिरहेको छ मैले, प्लान्ट्स अब इन्डोर प्लान्ट्सहरू त्यस्तोहरूको।
अहिले धेरै प्यारेन्ट्सहरूले सकेसम्म आफ्नो सन्तान चाहिँ यो गेमिङ वर्ल्डमा नआओस्, पब्जी रोब्लक्सहरू नखेलोस् भन्ने छ। त्यो मध्ये म पनि एउटा हो। मेरो दुईवटा पाटो देख्यो कि, एउटा पाटोले के भन्छ, छोरालाई तैँले गेम खेल्नु हुँदैन, त बदमास भइस्, यो खेलिस् भने म तँलाई मोबाइल पनि बन्द गरिदिन्छु, ल्यापटपको त्यो चार्जरै झिकिदिन्छु भनेर गाली गर्ने मान्छे पनि मै हुँ होइन। एउटा गेमिङ वर्ल्डमा एउटा राम्रो स्थापित भएर एउटा राम्रो नाम कमाइरहेको मान्छेलाई इन्टरभ्यूमा ल्याउने मान्छे पनि मै हुँ। म दुईवटा गेम खेलिरहेको छु होइन। के भन्नुहुन्छ म जस्ता प्यारेन्ट्सलाई एउटा इस्टाब्लिस भइसकेको एउटा गेमरले के भन्नुहुन्छ, होइन त्यो छोराहरूलाई पनि गेम खेलाउँदा हुन्छ भनेर चाहिँ मलाई म लगायत प्यारेन्ट्सहरूलाई सजेस्ट गर्नुहुन्छ अथवा के गर्नुहुन्छ तपाईँ ल भन्नुहोस्।
तपाईँको साइडबाट नि अब हामीले दुइटै साइडबाट हेर्नु पऱ्यो। मेरो साइडबाट हेर्दा ए खेल्न दिनुपर्छ भन्ने हुन्छ त, तर तपाईँको साइडमा पनि तपाईँ त गलत छैन नि त।
आहा
किन भन्दा तपाईँले त आफ्नो बच्चालाई त्यो रोब्लक्सलाई त्यो तार, किनभने तपाईँ फ्युचर देखेर डराउनु भएको छ नि त, अब यो गेम खेलेर भोलि पढाइमा विक हुने हो कि। त्यसै अब दुवै अब हाम्रो प्यारेन्ट्सको साइडबाट हेर्ने भए अब लाइक कहिले नराम्रो त कुनै फ्यामिलीले त कसैले नराम्रो त चाहँदैन। तपाईँले पनि गाली गर्नुको त केही रिजन, हामीले गाली खानुको पनि केही रिजन नै हुन्छ क्या सधैँ। अनि तपाईँले त अब त्यही भोलि गएर आँखा बिग्रिएला, पढाइ बिग्रिएला भनेर गाली गर्नुभयो भने त त्यसले त हामी गालीलाई पनि कहिले अब गाली चाहिँ किन दियो भनेर अब छोराले सोच्नु पऱ्यो क्या आफूले आफूलाई।
आहा हो हो
अनि अब टाइम दिने, किनभने अब दाइले भने जस्तो डिजिटल हुँदैछ, अनि अब एउटा छुट्टै सेड्युल निकाल्ने, अब गेम खेल्नु छ भने खेल्ने, अब 2 घन्टा चाहिँ दिने है, अनि 2 घन्टा दिने त्यो, तर एउटा फिक्स टेबलमा पढाइ सकाएर होमवर्क सकाएर पढेर 2 घन्टा त कसो एक एक घन्टा भए पनि होइन, त्यसरी गर्दा चाहिँ राम्रो हुन्छ। र फ्यामिलीले खेल्न दिनुपर्छ, किनभने कुनै चिजले रोक दिनु हुँदैन जस्तो लाग्छ क्या, गर्नेले जसरी पनि गरिहाल्छ नि होइन र।
त्यो पनि
तपाईँले अब मानव खेल्न नदेला, ड्याडी म साथीको घरमा जान्छु पढ्नलाई भनेर उहाँ पनि त गेम खेल्छ नि, त्योभन्दा त बरु आफू फ्रेङ्क भएर बस्ने, अन्त खेल्न अब कुरा सेयर गरेर के हुँदैछ गेममा भन् मलाई भनेर अब 1-2 घन्टा छुट्टै टाइम निकालेर, किनभने स्कुलको टाइममा गेम खेलेर बस्थ्यो भने चाहिँ एसएलसीमा पनि फेल।
मेरो लास्ट क्वेसन तपाईँलाई, दिनको कति घन्टासम्म तपाईँले गेम खेल्नुभएको छ? आजको दिनमा म्याक्सिमम् कति घन्टासम्म खेल्नुभएको छ, मिनिमम कतिसम्म खेल्नु भएको छ?
पहिला पहिला चाहिँ लगभग 18-22 घन्टासम्म मलाई निन्द्रा नलाग्ने भएको थियो क्या, 20-22 घन्टा मलाई कस्तो निन्द्रै नलाग्ने। त्यो बेला त भर्खर ग्रोइङ फेजमा थियो क्या, अनि मम्मीले मलाई टाउको सुमसुमाइदिन्थ्यो छोरा सुतोस् भनेर, अनि डराउनु हुन्थ्यो क्या। अनि त्यो बेला जुन ग्रोइङ फेजमा चाहिँ एकदम खेल्थेँ,
22 घन्टासम्म खेल्नु भएको छ।
त्यो बेला त ज्यान यस्तो त्यही भएर भएको हजुर।
त्यही भएर ज्यान यस्तो भएको।
तर अब अहिले चाहिँ धेरै खेलिनँ, अब त कन्टेन्टमा फोकस गर्छु धेरै।
समय दिनु धन्यवाद। त्यति बेला न्यूज 24 टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ होइन, टुबीको फ्यानहरू हुनुहुन्छ, धेरै फ्यानले यति बेला हामीलाई हेरिराख्नु भएको छ। सञ्जयजी, अन्त्यमा के भन्न चाहनुहुन्छ टुबीको फ्यानलाई, तपाईँको टिमको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब धेरै धेरै धन्यवाद हाम्रो भाइलाई हेरिदिएकोमा, जहिले सपोर्ट गर्नुहोस्। अब त्यति नै हो, अरू के भन्नु हजुर।
टुबी, अन्तिममा अब तपाईँका फ्यानहरूलाई यति बेला दर्शकले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
यसरी नै माया गर्दै जानुहोस् होइन, अनि सपोर्ट गर्दै जानुहोस्। हामी नयाँ नयाँ कन्टेन्ट ल्याउँदैछौँ, नयाँ नयाँ प्लानहरू, जस्तै अब प्लेयर्सहरूलाई फोकस गरेर होइन, स्पोर्ट्सलाई मेनली फोकस गरिरहेको छौँ क्या, अनि स्पोर्ट्स प्लेयरलाई फोकस गरेर केही नयाँ हामीले नि प्लानहरू गर्दैछौँ टुर्नामेन्टको लागि, अनि सपोर्ट गर्दै जानुहोस् होइन, त्यही हो। अनि धेरै अब गेम चाहिँ नखेल्नुहोस्, गेम खेल्नुहोस् तर टाइम मिलाएर, किनभने यहाँ दाइले भने जस्तो गाली खानुहुन्छ नत्र।
ओके, त्यही भन्न चाहनुहुन्छ होइन। हस्, समय दिनुभएकोमा फेरि पनि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको आगामी दिनको सफलताको शुभकामना पनि दिन चाहन्छु।
Thank you.
हस्, thank you. दर्शकवृन्द, आजको कार्यक्रममा गेमिङ वर्ल्डका एकदमै लोकप्रिय चर्चित गेमर टुबी गेमर अर्थात् सन्देश तामाङसँग कुराकानी भयो र उहाँको नाताले दाई तर टुबी गेमर बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने सञ्जय तामाङसँग रमाइलो कुराकानी भयो। फेरि पनि यसरी नै अन्य मेरो गेस्टहरूको साथमा आउने बाचा गर्दै आजको कार्यक्रमबाट म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye bye, love you all. News 24 television हेर्दै गर्नुहोला।